नमस्ते सबैजनालाई। साउन 14 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 47.93 अङ्कले घटेको छ। 1.59%ले मार्केट घटेको छ। मार्केट घट्दै गर्दा 16 अर्ब प्लसको भोल्युम आएको छ। 2954.14मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा एडभान्समा 23वटा कम्पनीहरूको प्राइस बढेको छ भने डिक्लाइनमा 226वटा कम्पनीहरूको प्राइस घटेको छ। टप गेनरमा सानवी, टिटिएल, समता, सिक्लेस, बिइडिसी देखिन्छ। टप लुजरमा जिआरडिबिएल, केपिसिएल, सिवाइसिएल, नादिप, एसएलबिबिएल देखिन्छ। टप टर्नओभरमा एचआरएल, एसडिएल, शिवम, जिबिएल, एनआरआइसी देखिन्छ। टप भोल्युममा एचआरएल, जिबिएल देखिन्छ है। टप भोल्युममा एचआरएल र जिबिएल देखिन्छ है। र आज के छ त सब इन्डेक्सको कुराकानी गर्नुपर्दा सबै नेगेटिभ छ, अदर्स पोजिटिभ छ है, अदर्स मात्रै पोजिटिभ छ। र नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दाखेरि नेप्से यो 3000देखि 3045को स्ट्रङ सप्लाई जोनमा रिजेक्सन गरिरहेछ। यो सुटिङ स्टार टाइपको क्यान्डल बनाएको थियो, यो एरियामा हाई भोल्युम आएको थियो। यो एरियामा सेल चाहिँ कसले गर्यो त है, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यो एरियामा सेल कसले गर्यो, बाई कसले गर्यो? यो एरियामा सेल गर्ने भनेको इन्स्टिट्युसनलले नै हो। बिग भोल्युमको साथ सेल भएको छ। यो एरियामा सेल इन्स्टिट्युसनलले गरेको छ, रिटेलरले बाई गरेको छ। तर सेल गरेर मार्केट तल नै किन गएको छैन? यो एरियामा लिक्विडिटी क्रिएट भएको छैन है। लिक्विडिटी जबसम्म स्मार्ट मनीको लागि सबैभन्दा ठुलो कुरा लिक्विडिटी हो। हामीलाई पो 1000 कित्ता 2000 कित्ता किन्न पनि सजिलो छ, बेच्न पनि सजिलो छ। स्मार्ट मनीको लाखौँ लाख कित्ता हुन्छ। अब सप्लाई जोनमा लाखौँ लाख कित्ता कसले किन्दैन? या त सप्लाई जोन ब्रेकआउट गरिसकेपछि रिटेलरहरूले ब्रेकआउट भयो अब माथि जान्छ भनेर बाई गर्न सक्ने चान्सेस हुन्छ, कि त यो एरियालाई ब्रेकआउट गरेर ट्याप गरेर केही करेक्सन गरेर मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ, कि त यही एरियाबाट करेक्सन हुन सक्ने चान्सेस देखिन्छ। किनभने आरएसआईमा मैले बारम्बार हजुरहरूलाई 3-4 दिन अगाडिदेखि नै यो प्याटर्न पनि नेगेटिभ प्याटर्न बनाइरहेछ, राइजिङ वेज प्याटर्न बनाएको छ 1 एच टाइम फ्रेममा। यसको हाइट बराबर करेक्सन हुन सक्ने चान्सेस हुन्छ भनेको थिएँ। यसको हाइट बराबर करेक्सन भयो, त्यसपछि मार्केट माथि गएको छ। आरएसआईमा कन्टिन्यू बेरिस डाइभर्जेन्स देखिन्छ है। आरएसआईमा के देखिन्छ त? कन्टिन्यू बेरिस डाइभर्जेन्स देखिन्छ। यो भनेको के हो त? पोजिटिभ कुरा चाहिँ होइन। आरएसआईमा इन्स्टिट्युसनलहरू निस्किन खोजिरहेछ, लिक्विडिटी क्रिएट नभएको भएर मात्रै मार्केट माथि नै सस्टेन गराएको जस्तो देखिन्छ। अहिलेलाई मार्केटमा करेक्सन हुने नै हो जस्तो देखिन्छ। करेक्सनको चान्सेस, हाई प्रोबेबिलिटी करेक्सनको चान्सेस छ। मार्केट करेक्सन हुँदै गर्दाखेरि कहाँसम्म आउन सक्ने चान्सेस हुन्छ त? अब हाम्रो स्ट्राटेजी सेल नदिँदासम्म सेल चाहिँ नगर्ने, अहिले डाइरेक्ट एक्जिट चाहिँ नगर्नु होला, किनभने हामी बुल रनमा छौँ, माथि नै जान सक्ने चान्सेस पनि हुन्छ। यो एरियालाई 3000देखि 3045लाई ब्रेक गरेर केही करेक्सन गरेर त्यसपछि माथि नै जान सक्ने चान्सेस पनि हुन्छ। हाम्रो स्ट्राटेजी वान क्यान्डल स्ट्राटेजी हो। हामीलाई वान क्यान्डल स्ट्राटेजीले सेल दियो त? अहिलेसम्म हामीलाई वान क्यान्डल स्ट्राटेजीले सेल दिएको छैन, इन्ट्राडेमा दियो तर क्लोजिङ माथि नै गरेको छ। हाम्रो वान क्यान्डल स्ट्राटेजी भनेको कति हो? 2947 बिलो क्लोज भयो भने, 2947 बिलो क्लोज भयो भने हामीलाई वान क्यान्डल स्ट्राटेजी सेल दिन्छ। त्यसपछि हामी 20-30% एक्जिट गर्छौँ, केही करेक्सनमा फेरि एड गर्छौँ। यो 2929 भन्दा तल नै क्लोज भयो भने चाहिँ हामीले केही पर्सेन्ट अझै 30% भन्दा पनि बढी केही एक्जिट गर्छौँ। क्या त्योभन्दा तल मार्केट आउन सक्ने चान्सेस हुन्छ, किनभने ग्याप बनाएको छ 2800देखि 2850मा, त्यो ग्यापसम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। र हामीले सानो टाइम फ्रेममा फिबोनाची रिट्रेसमेन्ट लगाएर हेर्छौँ भने 0.5, 0.618 त्यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। यहाँदेखि यहाँसम्म फिबोनाची लगाएर हेर्छौँ भने हामीले 0.5 भने यो एरिया एउटा 2800 बेस्ट बाई जोन हाम्रो लागि रिस्क रिवार्ड रेसियो सबै कुरा राम्रो भनेको 0.5 0.618मा मार्केट आउँछ भने हामीले आँखा चिम्म गरेर टेन्सन नलिकन बाई गर्दा हुन्छ। तर अहिलेको सिनारीमा त्यही एरियामै आउँछ जस्तो चाहिँ देखिँदैन, तर ग्यापहरू छ नि, ग्यापहरूलाई चाहिँ फुलफिल गर्न आउँछ। एउटा 2850देखि 2800को आसपासमा एउटा ग्याप छ, त्यसलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। त्यसलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान्छ भने चाहिँ मार्केट 3000लाई पनि ब्रेक गरेर 3200सम्म मिनिमम जान सक्ने चान्सेस देखिन्छ। र म 3200 सप्लाई जोनमा रिजेक्सन खान्छ, त्यो एरियामा अड्केर बसेकोहरू हुन्छन्, पहिलाको बुलमा बेच्न नसकेर अड्केर बसेको पोर्टफोलियोहरू हुन्छ, दिक्क मानेर अब मेरो साबा आयो बेचिदिन्छु भन्ने धेरै हुन्छ, त्यो एरियामा रिजेक्सन खान्छ।
त्यसपछि त्यो सिनारियो हेरेर, त्यो एरियामा भोल्युम हेरेर स्मार्ट मनी निस्क्यो कि निस्केन भन्ने कुरा आइडेन्टिफाई गरेर त्यो एरियामा हामीले के गर्ने भनेर डिसिजन लिउँला। अहिले चाहिँ वान क्यान्डल स्ट्राटेजी सेल नदिँदासम्म सेल नगर्नु होला, स्ट्रङ होल्डै गर्नु होला, किनभने हामी बुल रनमा छौँ। हामीले सेल गऱ्यौँ भने फेरि मार्केट तल नआइकन माथि नै गयो भने माथि नै किन्नुपर्ने पनि हुन्छ। र सेक्टर र स्टकलाई फोकस गर्नु होला। नेप्सीको कुराकानी गर्दा अब हाम्रो वान क्यान्डल स्ट्राटेजीले सेल दिएको छैन, सब तबसम्म होल्डै गर्ने। वान क्यान्डल स्ट्राटेजीभन्दा तल नै मार्केट क्लोज भयो भने चाहिँ हजुरहरू 20-30% निस्किँदा बेटर हुन्छ है त। नेप्सेको कुराकानी गर्दा अब अर्को नेप्सेको सपोर्ट मैले भनिहालेँ, अब बढ्दै जाँदा सप्लाई जोन पनि मैले भनिहालेँ। र अरू सेक्टर वाइज कुराकानी गर्नु पर्दाखेरि सेक्टर वाइज पनि त्यस्तो अहिले त्यति धेरै पोजिटिभ देखिँदैन। हाइड्रो पावर सेक्टर पनि सप्लाई जोन ब्रेक गर्न सकेको छैन, ट्र्याप गरेको थियो, केही करेक्सनको चान्सेस छ। हाई भोल्युममा ट्र्याप गरेको थियो रिटेलरहरूलाई। यो सप्लाई जोन थियो, स्ट्रङ सप्लाई जोन, यो एरियालाई क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, रिटेलरलाई ट्र्याप गर्यो है। यो एरियामा हाइड्रो पावर सेक्टरले के गर्यो, रिटेलरलाई ट्र्याप गर्यो, करेक्सनको चान्सेस छ। ब्याङ्किङ के छ त? ब्याङ्किङ सर्टकटमा भनिदिन्छु है, अलिकति भिडियो लामो होला। ब्याङ्किङ पनि सप्लाई जोनमा छ, रिजेक्सन गरिरहेछ, केही करेक्सनको चान्सेस छ। यो एरियामा डिस्ट्रिब्युसन भइरहेको जस्तो देखिन्छ, किनभने आरएसआईमा सानो टाइम फ्रेममा डाइभर्जेन्स छ। डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्क पनि सप्लाई जोन ब्रेक गरेको थियो, करेक्सन भएको छ, केही करेक्सनको चान्सेस डेभलपमेन्ट ब्याङ्कमा पनि छ। वान क्यान्डल स्ट्राटेजीले पनि हामीलाई सेल दिइसक्यो डेभलपमेन्ट ब्याङ्कमा, केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्दा बेटर हुन्छ। धेरै बढेको डेभलपमेन्ट ब्याङ्कहरूबाट एक्जिट गर्दा बेटर हुन्छ, बढ्दै नबढेको डिमान्ड जोनमा छ भने चाहिँ होल्डै गर्दा हुन्छ, किनभने हामीलाई वान क्यान्डल स्ट्राटेजीले सेल दिइसक्यो। यसको लो भनेको कति हो? 6324 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्ने। आजको क्लोजिङ कति हो? 6319। त्यो हाम्रो के भयो, वान क्यान्डल स्ट्राटेजीले सेल दियो, केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्दा बेटर हुन्छ। अर्को फाइनान्स, फाइनान्समा एउटा दुइटा स्टक हेर्न सक्नुहुन्छ बाइको लागि, धेरै बढ्दै नबढेको स्टकहरू। फाइनान्स सेक्टरमा पनि त्यस्तो स्ट्रङ भोल्युम छैन, माथि नै जान सक्ने चान्सेस त छ, तर केही करेक्सन हुन सक्ने चान्सेस पनि देखिन्छ। यो एरिया फेयरभ्यू ग्याप छ, त्यो एरियासम्म जान्छ मिनिमम, त्यो एरियासम्मको टार्गेट राखेर केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, तर पहिलाको जस्तो स्ट्रङ एकुमुलेसन चाहिँ देखिँदैन। पुलब्याकहरू आउँछ, तर अल टाइम हाई चाहिँ ब्रेक गर्दैन है। अल टाइम हाई चाहिँ यो 4130को आसपास छ, त्यो एरियालाई अहिले ब्रेक गर्न सक्ने चान्सेस चाहिँ देखिँदैन। मिनिमम यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ, 3190सम्मको टार्गेट राखेर फाइनान्स सेक्टरलाई करेक्सनमा बाई गर्न सक्नुहुन्छ। यो एरियामा होइन, करेक्सनमा चाहिँ बाई गर्न सक्नुहुन्छ। करेक्सनको चान्सेस चाहिँ फाइनान्स सेक्टरमा पनि छ है त। नन लाइफ सेक्टरमा पनि के छ त? सप्लाई जोनको आसपासबाट रिजेक्सन खाएको थियो, करेक्सनको चान्सेस छ। वान क्यान्डल स्ट्राटेजीले सेल दिइसक्यो। वान क्यान्डल स्ट्राटेजीले सेल दिएपछि हामी सेलै गर्दा बेटर हुन्छ, किनभने मार्केटमा ग्यापहरू बनाएको छ, त्यो ग्यापहरू फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। लाइफ इन्सुरेन्स हेरौँ, सर्टकटमा भनिरहेको छु है मैले आज, अलिकति भिडियो लामो होला, हजुरहरूको कमेन्ट पनि लिउँ भनिरहेको छु। यो एरिया सप्लाई जोनबाट रिजेक्सन गरिरहेको थियो, हामीलाई वान क्यान्डल स्ट्राटेजीले सेल दिएको छैन अहिलेसम्म। अब भोलि सेल दियो भने चाहिँ सेल गर्नु होला, अहिलेसम्म वान क्यान्डल स्ट्राटेजीले सेल दिएको छैन है। अथवा हजुरहरूले सुपर टेन लगाउन सक्नुहुन्छ, सुपर टेनले सेल दियो भने सेल पनि गर्न सक्नुहुन्छ। स्टकमा धेरै बढेको स्टकहरू छ भने 1 आवरमा लगाउने, बढ्दै बढेको छैन भने चाहिँ राख्दा पनि हुन्छ। अर्को होटल, होटलमा पनि वान क्यान्डल स्ट्राटेजी सेल दियो, केही करेक्सनको चान्सेस छ। अब केही करेक्सन हुन्छ जस्तो देखिन्छ, केही करेक्सनमा बाई गरौँ होला। अहिले वान क्यान्डल स्ट्राटेजीले सेल दियो, सेल गरेर केही करेक्सनमा बाई गर्दा बेटर हुन्छ। अर्को ट्रेडिङ, अलिकति सेफ सेक्टर चाहिँ ट्रेडिङ देखिन्छ है अहिलेको लागि। बाईको लागि प्याटर्न पनि राम्रो बनिरहेको छ। ट्रेडिङ सेक्टरबाट धेरै नबढेको स्टकहरू पार्सल्ली बाई पनि गर्न सक्नुहुन्छ है। अदर्स के छ त? अदर्स आज पनि बढेको छ, तर प्राइस रिजेक्सन गरिरहेछ। यो आज सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, यसको लोभन्दा बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्दा बेटर हुन्छ है, किनभने करेक्सनको चान्सेस छ। करेक्सनको यो एरियासम्म मिनिमम आउन सक्ने चान्सेस हुन्छ है, यो एरियासम्म मिनिमम आउन सक्ने चान्सेस हुन्छ। यो एरियातिर स्ट्रङ बाई गरौँ होला। यो सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ, यसको लोभन्दा बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु होला। त्यो भनेको कति हो? 2753 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु होला, किनभने बिग भोल्युम आएको छ। सुटिङ स्टार टाइपको क्यान्डलमा बिग भोल्युम आउँछ भने ट्र्याप गरेको हुनसक्छ, करेक्सनको चान्सेस चाहिँ हुन्छ है त। इन्भेस्टमेन्ट सेक्टर के छ त? इन्भेस्टमेन्ट सेक्टर पनि सप्लाई जोन ब्रेकआउट, त्यसपछि सस्टेन हुन सकेको छैन, सस्टेन चाहिँ हुन सकेको छैन है। सस्टेन हुनु पर्यो, यो एरियाभन्दा माथि नै सस्टेन हुन्छ भने हामी पोजिटिभ हुन सक्थ्यौँ, सस्टेन हुन सकेको छैन, करेक्सनको चान्सेस छ। सेक्टरको कुराकानी भयो, नेप्सेको कुराकानी भयो। अब चाहिँ हजुरहरूको कमेन्टतिर जाउँ। हेर्दैछु, राम्रो धन्यवाद भन्नुभएको छ, राम्रो छ हजुरको भनाइ भन्नुभएको छ, ओके thank you भन्नुभएको छ, गुड जब भन्नुभएको छ, हातवे भन्नुभएको छ।
हाथवेमा पनि केही करेक्सनको चान्सेस चाहिँ देखियो है त। यो सप्लाई जोनबाटै रिजेक्सन खाएको थियो, माथि सस्टेन हुन सकेको थिएन। यो सस्टेन सप्लाई जोनभन्दा माथि सस्टेन हुन सकेन भनेपछि यो एरियामा एक्जिट गर्दा पनि हुन्थ्यो, अथवा आफ्नो सुपर 10 10/2 को सेटिङ 1 आवरमा सेल दियो भने सेल गर्दा पनि हुन्थ्यो। करेक्सनको चान्सेस छ, भोलि बढ्छ भने हजुरले 1366तिर केही एक्जिट गरेर केही करेक्सनमा बाई पनि गर्न सक्नुहुन्छ। योभन्दा माथि सस्टेन हुन सकेन, करेक्सनको चान्सेस चाहिँ यसमा पनि देखियो है त। तर यो एरिया मिनिमम बाई नै गर्नुभएको छ, होल्डै गर्छु भन्नुहुन्छ भने चाहिँ अलिक टाइम मिड टर्मलाई होल्ड गर्नुहुन्छ भने यो ग्यापसम्म जान्छ। ग्याप 1480देखि 1495को सम्म एउटा ग्याप छ, त्यो ग्यापसम्म मिनिमम जान्छ नै, त्यो एरियामा एक्जिट गर्न सक्नुहुन्छ। सर्ट स्विङ हो भने चाहिँ केही करेक्सनमा फेरि बाई पनि गर्न सक्नुहुन्छ है। प्रफिट छ भने बुक गरेर केही करेक्सनमा फेरि बाई गर्न सक्नुहुन्छ। धेरै घट्यो भने यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ, त्योभन्दा तल चाहिँ जाँदैन। यो धेरै घट्यो भने 1230सम्म आउन सक्ने चान्सेस हुन्छ। एकेजेसिएल डिटेल एनालाइसिस भन्नुभएको छ। एकेजेसिएल स्विङ ट्रेडलाई हो भने चाहिँ त्यस्तो स्ट्रङ मोमेन्टम छैन अहिले, तर पोजिसनल ट्रेडलाई हो भने चाहिँ प्याटर्न चाहिँ गजब छ है त। पोजिसनल ट्रेडलाई हो भने करेक्सनमा बाई पार्सल्ली बाई गर्नु होला। हजुरले बेस्ट बाई चाहिँ यही एरियातिर बाई गर्दा बेटर हुन्छ। 210तिर पायो, 210तिर बाई गर्नु होला, स्टप लस राखेर बाई गर्नु होला। 200 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। पोजिसनल ट्रेडलाई हो भने चाहिँ हजुरले मिनिमम टार्गेट यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ है। 273को मिनिमम टार्गेट राखेर बाई पनि गर्न सक्नुहुन्छ। यो प्याटर्न राम्रो छ। यो सप्लाई 273 74लाई पनि ब्रेक गरेर माथि नै जान सक्ने चान्सेस छ। यो लङ कन्सोलिडेसन गरेको एरिया ब्रेक हुन्छ भने चाहिँ यो स्टक पनि राम्रो माथि जान्छ है। यो एरिया कन्सोलिडेसन गरिरहेछ, यो एरियालाई ब्रेक गर्छ भने चाहिँ यो स्टक पनि धेरै माथि जान सक्ने चान्सेस हुन्छ। प्याटर्न चाहिँ गजबको प्याटर्न बनाएको छ है। तर हजुरले हिजो 8 मिनटमा 14 सेकेन्डमा ब्याङ्किङ सेक्टरलाई वान क्यान्डलले सेल दिएको छैन भन्नुभयो, तर त्यहाँ त 2-3 वटा रेड क्यान्डलको मुनि बन्द भएको छ र कसरी हजुरले वान क्यान्डलले सेल दिएको छैन भन्नुभएको थियो र यो राम्रोसँग बताइदिनु भन्नुभएको। ब्याङ्किङ सेक्टर हिजो हेरौँ है त, वान क्यान्डल स्ट्राटेजीले सेल दिएको छैन भने यो बिग क्यान्डललाई हेर्नु पऱ्यो है। बिग क्यान्डललाई अहिलेसम्म सेल दिएको छैन है। यो ठुलो क्यान्डल छ नि, बुलिस माराबुजु टाइपको क्यान्डल, वान क्यान्डलले सेल दिनु पऱ्यो। हामीलाई यो घचाकघुचुक सानो क्यान्डल बनिरहेछ, अब त्यसलाई इग्नोर गरिदिने। यो बुलिस माराबुजु क्यान्डलको लो नै बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिने है। यो एरियामा अर्को प्रत्येक क्यान्डललाई हेर्नु पर्दैन, बुलिस टाइपको ठुलो क्यान्डललाई को लोभन्दा बिलो क्लोज भयो भने चाहिँ वान क्यान्डलले स्ट्राटेजीले सेल दिन्छ, अथवा हजुरले सुपर टेन लगाउन सक्नुहुन्छ। सुपर टेनले सेल दियो भने सेल गर्दा पनि हुन्छ। सुपर टेनले चाहिँ 1 आवरमा सेल दियो होला, तर वान क्यान्डलले चाहिँ दिएको छैन। वान क्यान्डलै वेट गर्दा बेटर हुन्छ है। वान क्यान्डल भनेको यो माराबुजु टाइपको क्यान्डल बनाएको छ नि, त्यसको लोभन्दा बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्ने। अहिले चाहिँ ब्याङ्किङ सेक्टरले लोभन्दा बिलो क्लोज गरेको छ त क्लोज गरेको छैन। क्लोज गऱ्यो भने भोलिको दिनमा केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्दा हुन्छ, किनभने आरएसआईमा डाइभर्जेन्स देखिन्छ, यो एरियामा डिस्ट्रिब्युसन नै भइरहेको जस्तो देखिन्छ है त। जिएचएल भन्नुभएको छ। जिएचएल चाहिँ बाई पनि गर्न सक्नुहुन्छ है। यो एरियातिर पार्सियली बाई गर्दा बेटरै हुन्छ। 248देखि 50को आसपासमा बाई गर्नुभयो भने चाहिँ मिनिमम टार्गेट हजुरले 355सम्मको टार्गेट राखेर यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। यो स्टक बुलिस छ, अहिलेसम्म बेरिस गएको छैन। यहाँबाट यो एरिया स्ट्रङ सप्लाई जोन थियो, करेक्सन भयो, सपोर्टमा आयो, सप्लाई जोनमा गयो, करेक्सन भयो, सपोर्टमा आयो, सप्लाई जोनमा गयो, करेक्सन भयो, सपोर्टमा आयो। यो मिनिमम यो एरियासम्म जान्छन् है। यो एरियासम्मको टार्गेट राखेर बाई पनि गर्न सक्नुहुन्छ है। एकेजिसिएल बिएचएल हेरिदिनु पऱ्यो भन्नुभएको छ। एकेजिसिएल भइहाल्यो। बिएचएल 230 कटिसकेपछि बाई गर्नु न। ट्रेडको लागि चाहिँ 230 कटिसकेपछि मात्रै बाई गर्नु। अहिले एकुमुलेसन चाहिँ भइरहेछ, अब कति टाइम लाग्छ त्यो अपरेटरहरूले नै अब कहिलेसम्म बोरा भर्छ, त्यसपछि बढाउने कुरा गरेर हुन्छ। एकुमुलेसन भइरहेछ, स्मार्ट मनी छ, तर कहिले बढाउँछ त्यो थाहा भएन है। कहिले बढाउँछ थाहा भएन। यो एरियाभन्दा माथि ब्रेक गरिसकेपछि हाई भोल्युम आउँछ, त्यसपछि रिटेस्टहरूमा हजुर इन्ट्री गरिदिनु न। यो कति टाइम लाग्छ थाहा हुँदैन, यो टाइम लाग्न पनि सक्छ कि 15-20 दिन, 1-2 महिना यस्तरी जान सक्ने चान्सेस हुन्छ। जति लङ कन्सोलिडेसन हुन्छ त्यति नै माथि जान सक्ने चान्सेस हुन्छ। एकुमुलेसन चाहिँ राम्रै भइरहेछ, रिस्क रिवार्ड रेसियो धेरै राम्रो भेटिन्छ। पोजिसनल ट्रेड हो भने बाई गर्न सक्नुहुन्छ, स्विङ ट्रेडरहरूले चाहिँ यो 230 कटिसकेपछि मात्रै बाई गर्दा बेटर हुन्छ। तपाईँले अस्तिको कमेन्ट किन छुटाउनु भयो? भिडियो अलिकति लामो बनाएर के भयो त? हामीलाई स्टक एनालाइसिस चाहिएको अरूको भन्दा तपाईँको भर लागेर रेगुलर भिडियो हेर्छौँ। अनि मेरो कमेन्ट, म अस्ति चाहिँ बाहिर थिएँ है, ल्यापटप त थियो मसँग, त्यतिखेर मैले भिडियो चाहिँ बनाउन पाएन।
हजुरहरूलाई सर्ट भिडियोमा चाहिँ नेप्से अपडेट र नेप्से अपडेट चाहिँ गरिरहेको थिएँ, त्यो म भिडियो चाहिँ बनाउन पाएको थिएन है, ल्यापटपबाट भिडियो बनाउन पाएको थिएन, त्यही भएर छुटेको। अब चाहिँ म कन्टिन्यू नै गर्छु है, अब चाहिँ म रेगुलर कन्टिन्यू गर्छु, हजुरहरूको कमेन्ट चाहिँ छुटाउँदिनँ। 2 दिनको छुट्यो, त्यसको लागि सरी है। माउन्टेन इनर्जी सिएचसिएलको भनिदिनु न भन्नुभएको छ, फन्डामेन्टल धेरै राम्रो, बाईको लागि चाहिँ बाई जोन चाहिँ कहाँ छ हेरौँ है त। फन्डामेन्टल धेरै राम्रो, करेक्सनमा मजाले बाई गर्नुहोस्, टेन्सन लिन पर्दैन है। यो धेरै राम्रो छ स्टक, फन्डामेन्टल पनि धेरै राम्रो, टेक्निकल सेटअप पनि राम्रो छ। के भएको थियो यो एरियामा रिटेलरलाई ट्र्याप गरेको थियो, म्यानुपुलेसन भएको थियो। यस्तो भएको स्टकहरू चाहिँ राम्रो माथि जान सक्ने चान्सेस हुन्छ, मिनिमम डबलको टार्गेट राख्न सक्नुहुन्छ। बेस्ट बाई जोन चाहिँ यो एरिया हो, यो एरियामा आयो भने मजाले बाई गर्नु होला, टेन्सन लिनु पर्दैन। यो एरियामा आउँदाखेरि मजाले बाई गर्नु होला, टेन्सन लिनु पर्दैन है। सिएचसिएल भन्नुभएको छ, सिएचसिएल पनि फन्डामेन्टल निकै राम्रो, फन्डामेन्टल राम्रो राम्रो कम्पनी सोध्नु भएको छ है। फन्डामेन्टल राम्रो, यो एरियामा म्यानुपुलेसन भएको थियो, सपोर्टलाई ब्रेकडाउन गरेको थियो, त्यसपछि म्यानुपुलेसन भएको थियो, त्यसपछि मार्केट बढेको छ। अहिले प्याटर्न पनि राम्रै बनाएको छ, बाईको लागि बाई जोनमै चाहिँ छैन, 540तिर बाई जोन हो, त्यो एरियातिर आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ है। 540तिर आउँदाखेरि बाई, 540तिर आउँदा बाई गर्नु होला, स्टप लस राखेर बाई गर्नु होला। 514 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु होला। टार्गेट चाहिँ मिनिमम टार्गेट हजुरले 633 र त्योभन्दा माथि जान्छ भने हजुरले राम्रै टार्गेट छ है। यसको रिस्क रिवार्ड रेसियो मिनिमम डबलको टार्गेट राख्न सक्नुहुन्छ, 1000सम्मको टार्गेट राख्न सक्नुहुन्छ। बुल मार्केटको इन्डसम्म यो 1000भन्दा पनि माथि जान्छ, फन्डामेन्टल निकै राम्रो छ। बिडिसीको बाइकको लागि ब्रोकर होल्डिङ टार्गेटहरू भन्नुभएको छ। बिडिसी हेरौँ, बिडिसीमा सेटअप राम्रो छ है। एडिओबीमा पनि एकुमुलेसन देखिन्छ, ओबिबीमा पनि पोजिटिभ छ, एकुमुलेसन चाहिँ भइरहेछ। बाई गर्नुभएको छ भने आफ्नो स्ट्राटेजीले सेल नदिँदासम्म सेल नगर्नु होला, किनभने ट्रेन्ड लाइन ब्रेक भएर बाई भइसकेपछि बाई गर्नुभयो होला, हजुरसँग राम्रो प्रफिट छ। वान क्यान्डल स्ट्राटेजी अथवा 10/2 को सुपर 10ले 1 आवरमा सेल नदिँदासम्म सेल नगर्नु, सेटअप राम्रो छ है त। ब्रोकर होल्डिङ अहिले त्यो नहेर्दा पनि हुन्छ, ब्रोकर होल्डिङ ठिकै होला। बाई सेलमा एकचोटि हेरौँ, 49% बाई नै धेरै देखिन्छ ब्रोकर होल्डिङमा पनि। 68,133, 17,700 होल्डिङ राम्रै छ है, ब्रोकर होल्डिङ पनि राम्रै देखिरहेको छ, मन्थलीमा नि राम्रै छ। एकचोटि हेरौँ विकलीमा के छ, विकलीमा पनि 64 12 12,856 ठिक छ है। ब्रोकर होल्डिङ पनि मजाले एकुमुलेसन गरिरहेको छ है, ब्रोकरसँग राम्रै किता छ। बाई न डाइरेक्ट एक्जिट चाहिँ नगर्नु होला, डाइरेक्ट एक्जिट नगर्नु, स्ट्राटेजी सेल नदिँदासम्म स्ट्रङ होल्ड गर्नु होला, सेटअप राम्रो छ है। सर सिएससिएलको टार्गेट भन्नुभएको छ, सिएससिएलको टार्गेट मैले भनिहालेँ। एचएचएल 440को बाई के छ भन्नुभएको छ। एचएचएलमा स्मार्ट मनी इन्ट्री भएको छ, यो एरियामा एकुमुलेसन भयो, त्यसपछि बढ्यो हो, सेक्टरको सपोर्ट भएको छैन, त्यही भएर करेक्सन भएको छ। अहिलेसम्म टेन्सन नलिनु, बाई गर्नुभएको छ भने आफ्नो स्ट्राटेजी सुपर 10 लगाइदिनु, त्यसले सेल दियो भने सेल गर्नु, नभए होल्डै गर्नु न। अहिले डेलीमै सुपर 10ले सेल दियो भने सेल गर्नु होला, नभए भने अहिले त्यस्तो नराम्रो छैन, बिग्रिया छैन, त्यस्तो सेटअपहरू बिग्रिया छैन। ट्रेलिङ स्टप लस लगाउन पनि सक्नुहुन्छ है, ट्रेलिङ स्टप लस लगाउँदै होल्ड गरेर पनि हुन्छ। अब स्ट्राटेजी लगाइदिनु 10/2 को सुपर 10, त्यसले सेल दियो भने सेल गर्नु, नभए पनि होल्डै गर्नु। वरुणको के छ सर भन्नुभएको छ, वरुण हेरौँ। सेक्टरहरू केही करेक्सनको चान्सेस देखिरहेछ है, अहिलेलाई केही करेक्सनको चान्सेस देखिरहेछ। वरुण ट्रेडको लागि त्यस्तो स्ट्रङ मोमेन्टम देखिँदैन, बाईको लागि वेटै गर्नु होला। सेलको लागि हो भने पुलब्याकहरूमा सेल गर्नु, एउटा यो एरियामा आउन सक्ने चान्सेस चाहिँ हुन्छ, यो एरियामा एउटा अर्डर ब्लक छ, यो एरियासम्म मिनिमम आउन सक्ने चान्सेस चाहिँ हुन्छ है त। सर्वोत्तम कति बेला बाई गर्न मिल्छ होला, नयाँ कि पुरानो सेल कहिले गर्ने होला सर भन्नुभएको छ। सर्वोत्तम के छ? सर्वोत्तम फन्डामेन्टल राम्रै छ, प्याटर्न पनि गजबको प्याटर्न बनाएको छ। स्विङ ट्रेडलाई हो भने चाहिँ केही करेक्सनमा, स्विङ ट्रेडलाई हो भने चाहिँ त्यस्तो बवाल प्याटर्न चाहिँ देखिँदैन अहिले। पोजिसनल ट्रेडलाई हो भने चाहिँ मजाले किन्न सक्नुहुन्छ, टेन्सन लिनु पर्दैन। सर्वोत्तममा प्याटर्न गजबको प्याटर्न बनाएको छ। यस्तो प्याटर्नहरू बनाएको स्टकहरू कुद्न थाल्यो भने चाहिँ ब्रेकआउट गरेर सस्टेन हुन्छ माथि र भोल्युम पनि आउँछ भने चाहिँ राम्रो माथि जान सक्ने चान्सेस हुन्छ। यस्तो स्टकहरू प्याटर्न चाहिँ राम्रो बनाएको छ। बाईको लागि करेक्सन वेट गर्नु होला, सेलको लागि चाहिँ वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गरिदिनु। त्यो भनेको कति हो, लो 990 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्नु होला, केही करेक्सनमा फेरि पनि बाई पनि गर्न सक्नुहुन्छ। अनि ब्रो फाइनेन्स के होला? अब मैले आरएलएफएल उठाएँ, आरएलएफएल ठिकै छ। फाइनेन्स बढ्छ, नबढ्ने होइन, फाइनेन्समा टाइम लाग्छ, केही टाइम लाग्ला, बढ्न चाहिँ बढ्छ। प्याटर्न राम्रो छ, टेन्सन नलिनुहोस्, जान्छ माथि जान्छ। कतिमा बाई गर्नुभयो हो, स्टप लस चाहिँ राख्नु होला। यो लोभन्दा क्लोज तल नै गयो भने चाहिँ एक्जिट गरिदिनु होला। 455 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्नु होला। कतिमा बाई गर्नुभएको माथि नै जान सक्ने चान्सेस छ, तर करेक्सन गरेर मात्रै जान सक्ने चान्सेस पनि हुन्छ है। प्रोबेबिलिटी माथि नै छ, प्याटर्न चाहिँ राम्रो बनाइरहेछ। मिनिमम एउटा हजुरले यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ 574, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 640, यसलाई पनि ब्रेक गर्छ भने हजुरले 700सम्मको टार्गेट राख्न सक्नुहुन्छ। कतिमा बाई गर्नुभएको त्यो भन्नुभएको छैन, यो एरियामै बाई गर्नुभयो होला हजुरले। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्नुभयो हो भने चाहिँ यो एरियामा बाई गर्नुभयो होला। यो एरियामा बाई गर्नुभएको छ भने ठिकै छ, टेन्सन लिनु पर्दैन है। रिस्क रिवार्ड रेसियो राम्रै भेटिएको छ। एनडब्लुसिएलको टार्गेट भन्नुभएको छ। एनडब्लुसिएल यो एरियामा रिजेक्सन गरिरहेछ, सप्लाई जोन ब्रेक गरेको थियो तर सस्टेन हुन सकेन। प्रोफिट बुक गर्दा पनि हुन्छ है, करेक्सनको चान्सेस देखिरहेछ, करेक्सनको चान्सेस छ। हजुरसँग राम्रो प्रोफिट छ भने बुक गर्नु होला। टार्गेट एउटा यो एरियाको मिनिमम यो एरियासम्म जान सक्ने चान्सेस छ, 1130देखि 1150सम्म जान सक्ने चान्सेस चाहिँ छ, तर अहिले सर्ट टर्मलाई चाहिँ करेक्सनको चान्सेस चाहिँ देखिरहेछ है। सर्ट टर्मलाई करेक्सन हुन्छ कि जस्तो देखिरहेछ। प्रोफिट छ भने वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने अथवा सुपर 10 1H ले 1H time फ्रेममा 10/2को सुपर 10ले सेल दियो भने प्रोफिट छ भने बुक पनि गर्न सक्नुहुन्छ कि करेक्सनमा रिबाई गर्नको लागि। आरजिएचसिएल भन्नुभएको छ, आरजिएच त्यो त स्टकै छैन त, आरएचजिसिएल भन्नुभयो कि आरएचजिसिएल भन्नुभयो होला। आरएचजिसिएलमा यो भोल्युम चाहिँ के हो त? आरएचजिसिएलमा अहिले त्यस्तो राम्रो सेटअप छैन है, बाईको लागि बाई नगर्नु, अहिले बाई नगर्नु, वेटै गर्नु बाईको लागि। सेलको लागि चाहिँ अब प्रोफिटमा हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ, बाईको लागि वेटै गर्नु। टार्गेट भन्नुभएको रहेछ, टार्गेट मिनिमम टार्गेट हजुरले 381 राख्न सक्नुहुन्छ, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 440देखि 450सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस राखेर ट्रेड गर्नु होला है। स्टप लस चाहिँ 342 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गरिदिनु। एसजिएचसी भन्नुभएको छ, एसजिएचसीमा सेटअप ठिकै छ, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, बिग भोल्युम आएको थियो, करेक्सनमा भोल्युम छैन। बाईको लागि हजुरले हेर्न मिल्छ है, बाईको लागि यो एरियामा हेरिदिनुहोस्, यो ग्यापलाई फुलफिल गर्न आउँदाखेरि यो एरियामा चाहिँ हेरिदिनुहोस्। 425तिर आउँछ भने बाई पनि गर्न सक्नुहुन्छ, ठिकै छ, राम्रै देखिन्छ है सेटअप। हजुरकोबाट हजुरको इन्टरभ्यू राम्रो लाग्यो, हजुरको कन्ट्याक्ट नदिनु न भन्नुभएको छ। 9857012692 है मेरो कन्ट्याक्ट नम्बर हो, 9857012692, वाट्सएप गर्न सक्नुहुन्छ है। हजुरहरूको कमेन्ट यति नै रहेछ, आजलाई म यति नै गरेँ। मार्केटमा केही करेक्सनको चान्सेस छ, आफ्नो स्ट्राटेजीले सेल दियो भने सेल गर्नु होला। मैले नेप्सेको कुराकानी गरि नै हालेँ। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ र हाम्रो स्टक हामीले बाई गराएको स्टकहरू धेरै राम्रो प्रफिट गरेर चाहिँ दिएको छ र सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। र फ्री ग्रुपको लिङ्क चाहिँ वाट्सएप फ्री ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट फ्री ग्रुपमा डाइरेक्ट जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि चाहिँ हजुरले यो नम्बरमा वाट्सएप गर्नुपर्ने हुन्छ। हस्, आजलाई यति नै भने। यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.